तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जयमसी टिभीमा अति नै भाइरल भएका परमेश्वरका दास प्रोफेट गङ्गा आचार्य हुनुहुन्छ र उहाँसित आज हामी विभिन्न प्रभुका जनहरू कसरी अगाडि बढ्नुपर्छ, साथसाथै हामी कसरी अर्काको लागि आशिषको माध्यम बन्नुपर्छ भन्ने बारेमा हामी केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। प्रोफेटजी जय मसीह।
जय मसीह। हजुर
अब तपाईँ अहिले पूर्व नेपालदेखि पश्चिम नेपाल र अहिले विशेष गरी काठमाडौँमा व्यस्त हुनुहुन्छ र तपाईँ बम्बईदेखि काठमाडौँसम्म नेपाली भाषी बीचमा सेवकाई गर्नुभयो र साथसाथै तपाईँ जब जयमसीतिर टिभीसित जोडिनुभयो तपाईँलाई देश विदेशबाट धेरै मान्छेले हेरे र मलाई पनि तपाईँको धेरैले फोन नम्बर माग्छन्, मैले दिन भ्याएको छैन।
हजुर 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 हजुर
त्यस्तो अवस्थामा तपाईँ आज पुग्नुभयो र यो पुग्नुको रहस्य के हो?
हजुर। यो भनेको त यो भन्नेको पूर्ण पुग्नको रहस्य त परमेश्वरको दया र कृपा नै हो है।
हजुर।
किन भन्दाखेरि हामी एउटा जीवनमा चाहिँ असल भएर जियौँ भने त्यो पुग्नु मात्र होइन, अब तपाईँलाई पनि थाहा पाउनु भयो कि त्यो पुग्नु मात्र होइन, तर उहाँहरू बसेको ठाउँमा पनि पुर्याउनुहुन्छ परमेश्वरले। जस्तो कि मैले इच्छा राख्नु पर्दैन, परमेश्वरले मलाई एउटा चाइनाबाट अथवा अमेरिकाबाट कन्ट्याक्ट गराइदिनुहुन्छ भने उहाँ पनि पुर्याउन सक्नुहुन्छ। किन भन्दाखेरि हामीमा असम्भव होइन, हामीमा भन्दा परमेश्वरमा सम्भव छ। तर हामीले आफैले सम्भव बनायौँ भने चाहिँ हुँदैन। किन भन्दाखेरि हामी पनि एउटा प्रभुको जन भएपछि हामीले पनि त ती कुराहरूलाई याद गर्नुपर्छ नि त। जस्तै हामी एउटा पुरानो व्याकरणमा हाम्रो बाबुबाजेबाट हुर्क्यौँ, जन्म्यौँ होइन, हामीले धर्म होइन तर उद्धार र मुक्ति पायौँ भनेपछि हामीले अलिकति त्यो चिजहरूलाई पनि हामीले याद गऱ्यौँ भने हाम्रो सत्य चाहिँ कहाँ छ भन्दाखेरि परमेश्वरमा छ। अनि परमेश्वरले चाहिँ भन्नुभएको छ, तिमीहरू आशावादी नहो, कुनै पनि कुराहरू तिमीहरूभित्र मूर्ति पूजाबाट आएको शब्दहरू नउठोस्, तिमीहरू अलग बन। बाइबलमा भनेको छ त, तपाईँले उत्पत्तिदेखि लास्टको पुस्तकसम्म, प्रकाशको पुस्तकसम्म कति कुराहरू भिन्नता बनाइदिएको छ। त्यहाँ लगभग पवित्र आत्माबाट जिउने कुराहरू कम छ भने अझै घिनित कुराहरू बाइबलमा त्यति नै छ, त्यति नै छ। तर हामीले त्यो घिनित कुराहरूलाई लिएर हिँड्नु भएन, हामीले चाहिँ सत्य परमेश्वरलाई लिएर हिँड्नु पर्यो। पवित्र आत्माको दान वरदानलाई, पवित्र आत्माको प्रेमलाई प्रेरणा बनेर एउटा हिँड्नु भने हामीले त्यो पुग्न सक्छ, अवश्य पुग्न सक्छ। अब तपाईँले जयमसी टिभीबाट आज मलाई देखेको छैन, तर आवाज सुन्दा उहाँहरूले तपाईँले थाहा पाउनु त आवाज सुन्नलाई मात्र उहाँहरू तडपिनु हुँदैछ भने त्यो म होइन नि, म त एउटा मनुष्य हो, तर म भित्र परमेश्वर भएपछि परमेश्वरले पनि त यही भएको छ नि। जुन एउटै कुरा तपाईँहरूले हामीले जान्न सकिन्छ त, सिधा भाषा हामी विश्वासीहरूले यो जानेर देखेको कुरा हेर्नु त, कति टाढा एउटा गुफामा एलिया लुकेर बसेको थियो, तर के त्यसलाई भोक र तिर्खा लागेको बेला उसले प्रार्थना पनि गरेको थिएन, त्यहाँ गएर गइरहेको थिएन। तर परमेश्वरले पहिले कौवाहरूलाई खटाइदिनु भएको थियो पानी र रोटीको भोजन लिएर। तर
अनि गङ्गा सर, मैले तपाईँलाई हजुरलाई बिचमा रोकेँ।
हजुर
अहिले धेरैजना अब तपाईँ जस्तो दान वरदान पाएका सेवकहरू तपाईँलाई अब विशेष गरी चङ्गाई छुटकाराको अनि उत्साह दिने सहायता गर्ने विभिन्न वरदान छन् जो मैले पनि देखेँ होइन।
हजुर हजुर
र विशेष गरी अहिले के छ भने संसारभरि नै क्रिस्चियनहरू बिचमा ठुला ठुला कार्यक्रम भयो भने जाने होइन, केही फाइदा हुने रहेछ जस्तो भने जान्छन्।
हजुर हजुर हजुर
तर तपाईँको जस्तो घर घरमा गएर सेवा गर्ने कमै देखियो।
हजुर
तर तपाईँ भनौँ न अब एउटा निशर्त रूपमा निस्वार्थ रूपमा घर घरमा गएर हुन्छ कि व्यक्तिगत व्यक्ति कहाँ पुगेर हुन्छ कि, चाहे चङ्गाइको सेवा होस्, चाहे छुटकाराको सेवा होस्, चाहे शिक्षा दिने कुरामा होइन, कुनै एक किसिमको उदार मनले गइराख्नु भएको छ।
हजुर आमेन।
र त्यस्तो भनौँ न कतिपय ठाउँमा अब ठुला ठुला क्रुसेड भए धेरै मान्छे जम्मा हुने भए अब उनीहरूको लागि प्लेन भाडा दिएपछि मात्र जान्छन्।
हजुर
तर तपाईँमा त्यस्तो मन छैन।
हजुर
त्यो मन यस्तो ठुलो मन छ, त्यो कसरी भयो त यो बारे प्रश्न पारिदिनुहोस् न।
हजुर। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जो पवित्र आत्माभित्र हुनुहुन्छ, पवित्र आत्माले काम गर्ने हो। पवित्र आत्माले चाहिँ यो कुराहरूलाई देखाउनुहुन्न क्या। जुन अब हेर्नु न, मैले तपाईँहरूलाई भिडियो बनाइदिएको छु त कति पनि फेसबुकमा हाल्दैछु, मलाई यस्तो रुन मन लाग्छ कि कोही पास्टरले मलाई यसरी पैसा पठाइदियो अरे भनेर कुरा गर्नुहुन्छ होइन। अनि एउटा त्यो पैसा भन्ने कुरो त बाइबलमा
पैसा नपठाए प्रार्थनै नगरिदिने।
यो सुन्नु न, म तपाईँलाई भनिदिन्छु, पैसा भन्ने कुरो त बाइबलमा श्राप पनि छ अनि आशिष पनि छ नि त। यीशु मसीहलाई पनि के भन्नु त, शैतानले के भन्यो भने यो राज्य तँलाई दिन्छु, मलाई नमस्कार मात्र गर भनेको थियो नि त। तर हामी कहाँ चुक्छौँ हामी एउटा सेवकहरू भन्दाखेरि हामीले पिलनमा उड्न पाए हुन्थ्यो, हामीले चिल्लो कारमा चढ्न पाए हुन्थ्यो, हामीले चिल्लो उसमा, तर प्रभुले दियो भने पनि त्यसलाई मलाई पनि प्रभुले दिनुहुँदैछ, मलाई असल कार दिनुहुँदैछ सेवाको लागि, मलाई भनिसक्नु भएको छ, मलाई यो मात्र पहिल्यै पनि भनिसकेको छ, तर पनि म त्यो अरे त्यो भयो भनेर त्योतिर नाच्ने होइन। मलाई चाहिँ एउटा के लाग्छ नि हजुर, एउटा अनुवाद गर्नुहोस्, एउटा बच्चाको सानो बर्थडेमा चाहिँ हामीले साथीभाइहरूलाई बोलाउँछौँ, अनि त्यहाँदेखि त्यो गुड्डुहरू लिएर आउँछ नि, खेलाउनेहरू गिफ्टहरू लिएर आउँछ नि, अनि त्यो चाहिँ त्यो लिएर आयो भने के वापस त्यो उहाँहरूले माग्नुहुन्छ त? माग्नुहुन्न नि त। दान वरदान परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, तर हामीले सदुपयोग गर्न जानु हामी के हुन्छौँ भन्दाखेरि त्यो चिजमा आशावादी हुन्छौँ क्या, अझै धेरै ल्याइदियो हुन्थ्यो कि, अहिले मेरो छोराको बर्थडेमा यति भयो, अर्को खेपमा त अलिक डबल ल्याउँथ्यो भनेर हामीले अलिकति मिठो खाना दिए जस्तै हो। तर हामी के गर्छौँ भन्दाखेरि लोभ, एउटा छिमेकीको बिरालालाई घिउ र भात दिएर हामीले गाउँघरको कुरा गरिदिन्छौँ, घिउ र भात दिएर सुँग्यो भने कुट्यो भने पनि घिउ र भात ल्याउँ गरे आउँछ अरे क्या, अनि घिउ र भात भनेको त्यसरी आशामा हिँड्छ अरे। अनि हामी एउटा विश्वासीहरू त्यसरी आशामा हिँड्यो भने कहिले पनि हामी बाँच्न सक्दैन। हो, म पनि प्लेनमा हिँड्छु, तर जहाँसम्म आफ्नो हृदय चाहिँ त्यो बनाउनु भएन कि त्यो मन बनाउनै भएन, पवित्र आत्मासँग जोडिनै पर्यो। अलिकति खिन्न भयो भने दुष्टभित्र पसिहाल्छ। किन भन्दाखेरि मैले यो कुरा आफैबाट जानेको, मैले अरूबाट पनि होइन। अनि म आज विश्वव्यापी मण्डलीहरूमा यो कुराहरू देख्दैछु र जान्न पनि पाउँदैछु। म चाहिँ कस्तो भन्दाखेरि अरूबाट पनि पाउँछु, आफूबाट पनि पवित्र आत्माले सिकाउनुहुन्छ। किन भन्दाखेरि आज हामीलाई धेरै अब हेर्नु कति मान्छेहरूले आज यस्तो कुरा गर्दैछन् कि तैँले पैसा पठा नत्र तेरो बुढो चाहिँ ब्याकसट हुन्छ। ल कस्तो कुरा गरिदिएको होला एउटा दासले, भविष्यवक्ताले, एउटा सेवकले, मलाई कति मन दुख होला। अरे त्यस्तो सुन्नु, ब्याकसट भयो, बुढोले सुनेर कुटेर बर्बाद, भर्खर बिचरा भर्खर बिहे गरेको, यस्तो रुएर फोन गर्छ।
भनेपछि पैसा पठाएन भने उसको बुढा ब्याकस्लाइड हुन्छ भनेर लाउँछ।
अनि मलाई होइन त्यो पनि ठिक छ, उसको दिमागमा ऊ आयो, तर म भन्छु यो तरिकाले नजिउँ, पैसा कमाउने भने बरु कुल्ली काम गरौँ। होइन, मैले कति सेवकहरूलाई पनि भनेको छु, पैसै कमाएर बिजनेस गर्ने हो भने बम्बईमा आउनुहोस्, म होटेल खोलेर दिन्छु, मस्त धन्दा हुन्छ। 40 त्यत्रो पैसा कमाउने, अब हेर्नु 30-40 हजार, मैले पहिले हजुरहरूको टिभीमा, मैले जोइमिसी टिभीमा लगाइदिएको छु, 30-40 हजार पेमेन्ट, मेरो बुढीको 25-30 हजार पेमेन्ट छोडेर आज हामीले बुढी पनि म पनि सेवामा लागेको छु। तर परमेश्वरले यो पनि भनेको छ नि त, तैँले एक कदम ममा उठा, म तँलाई 99 कदम उठाएर दिन्छु। अनि परमेश्वरले हामीलाई यो दिइराखेको कुराहरू हामी आज एउटा पैसातिर हेर हो, मलाई पनि पठाउनुहुन्छ खर्च, तर पठाएको कुरो उहाँहरूको हृदय छुएर पठाएको कुरोले चाहिँ आशिष छ नि त। हामीले बाध्यता बनाएको कुरोले चाहिँ के छ, सराप छ। त्यही हो दुईटा धनमा।
भनेपछि एउटा सेवक पैसाको लोभी हुनु भएन भन्ने हो तपाईँको?
बिल्कुल बिल्कुल, बरु भोक लाग्यो खानु मिलेन भने उपास बस्नु। मैले त्यो दिनहरू निकालेको छु, मैले खुद निकालेको छु।
खान पाएन भने बरु पानी खाएर बस्ने।
प्रभु म आज मलाई खाना छैन, उपास, तपाईँको आराधना मस्त आराधना गर्नुहोस्, तपाईँको घरमा बिरानी अर्कै एउटा होटेल, बाइबलमा भनेको छ त, एउटाले धन कमाउँछ, एउटाले बाटोमा फ्याँक्छ, अनि एउटा टिपेर धर्मीको घरमा। यस्तै हो, होटेल एउटाको 5 स्टारबाट उसलाई परमेश्वरले पठाएर अर्कैले घरभित्र ल्याएर बिरयानी ल्याइदिन्छ। खानुलाई भोकले टेन्सन लिनु पर्दैन, लाउन खाना। हामीले मरेर लानु के छ त भन्नु त आफै विचार गर्नु त। हाम्रो आत्माले भोलि गएर नर्कमा पसो स्वर्गमा शान्ति पाएन भने के फाइदा क्रिस्चियन लिएर? बरु त्योभन्दा रक्सी खानु, केटी घुमाउनु, मोजमजा गर्नु, बरु नर्कमा पनि जल्नु, यहाँ पनि मोजमजा नगर्नु। सबै एउटा बाध्यताले, जस्तै कि हाम्रो के भन्छ हाम्रो धर्ममा जस्तै बाबुआमा मर्दाखेरि चाहिँ गाईको मुत खाएर चाहिँ पुछार पक्रेर स्वर्ग जान्छ भन्ने जस्तो कुरा गरेर त हामीले कहाँ हामी आशिषित हुन्छौँ?
भनेपछि तपाईँको विचारमा बुझाइमा कुनै सेवकलाई कसैले राजी खुसीले स्वतस्फूर्त एउटा परमेश्वरको प्रेम स्वरूप सहायता गर्छन् भने लिने होइन, तर तपाईँले पैसा दिनुपर्छ, तपाईँ यहाँ त्यहाँ भनेर जसरी झुटा कुरा गरेर मागेर चाहिँ पैसा नलिनु राम्रो हो भन्ने हो?
लिने त्यो त त्यो बिच एकदम यहाँ सुन्नु, दिएको कुरो लिनु भने त तपाईँ पनि सरापित हुनुहुन्छ।
बताइदिनु न यो कुरा। कसैले दिन चाहन्छ, सहायता गर्न चाहन्छ भने लिनुपर्छ।
सुन मलाई कसै सुन्नु म भन्छु त वचनबाट, मलाई कसैले दिँदैछ भने मैले त्यसलाई प्रार्थना गरिदिनु पर्यो, किनकि त्यो श्राप त्योबाट टुट्छ। हेर्नु न त्यहाँ मैले अघि भने त तपाईँले कुरा रोक्नुभयो, एउटा कौवाको जुठो खाएको मान्छे एलियाले विद्युतको लास्टको रोटी खाइदियो खाइदियो त सरापित रोटी खाएर पो एलिया सरापित भयो, स्वर्ग गयो। विद्युत सरापित रोटी उसलाई एलियालाई खुवाई आशिषै आशिष भई भनेपछि सराप पनि आशिषमा बदलिन्छ नि त, अन्धकार ज्योतिमा बदल्नु पर्यो नि त हामीले। अनि यीशु मसीहले दुईटा सिक्का विद्युतको हेर्नु त यत्रो यत्रो पैसाको बिटा ल्याए, तर यिनीहरूले न्याम के भन्नु, न्याम यिनीहरूले व्यवस्थाबाट ल्याए, तर विद्युतले हृदयबाट दिए।
त्यही भएर त्यही त हृदयबाट, आत्माबाट।
आफूसँग नराखेर दिए।
अनि कसैले मलाई तपाईँ एउटा दास हो, तपाईँको लागि मैले यो दान भेटी पठाउनु, हामीले 5,000 पठाएको ठाउँमा हामीले 50,000को आशा राख्नु हुन्न, फेरि मूर्ति पूजा हो। अनि त्यसले पनि आशिष पाउँदैन
भनेपछि दियो भनेर उसलाई अझ आर्थिक शोषण गर्नु भएन
भएन। तर त्यो 5,000 चाहिँ यसरी सम्झिनु पर्यो कि त्यसले कसरी दिए, हे प्रभु,
भनेर त्यसको लागि निरन्तर प्रार्थना गर्नु पर्यो।
त्यसले एउटा खुन बगाई, यीशुले घुँडा टेकेर खुन बगाउनु भयो तपाईँ र हाम्रो लागि। रातभरि प्रार्थना गर्दाखेरि वचनले भनेको छ हामी वचनबाट बाहिर छौँ कि वचनभित्र जाने सेवकहरूले यस्तो कहिले पनि गर्दैन। म त भन्छु मलाई चाहिँदैन, तर मलाई परमेश्वरले, म कतिलाई पनि भन्छु मलाई यस्तो पठाउ, मलाई परमेश्वरलाई भन्नुहोस् आयो भने, किनभने मैले घुँडा टेक्दा प्रार्थना गर्दा त्यो व्यक्ति मभन्दा आशिषित हुन्छु भन्छु। मलाई चाहिँदैन बरु त्यो चिजले म हर्षला हुन्न, किनकि मलाई यो चिजको सम्बन्धै छैन। म एउटा लास्ट बिग्रेको मान्छे हो, लास्ट पैसा धन सम्पत्ति उडाएको मान्छे हो। अनि मलाई यो पैसा धन सम्पत्ति हो, पहिले मेरो खुदको होटेल थियो, मैले होटेल बन्द गरेर त गरेको, कहिले पनि म यो भुल्दिनँ। मैले एउटा चोट, मैले त्यो अवस्थाबाट परमेश्वरलाई पाएँ भने म कहिले पनि भुल्दिनँ, किनकि यति मिठो दया। तर मान्छेहरूले आज एउटा फ्यामिली जीवनमा, एउटा बच्चाको लागि, एउटा भविष्य बच्चाको लागि, मेरो पनि त बच्चा छ नि त, जोइ तिमीलाई तपाईँहरूलाई थाहा छ त, मेरो छोरा छ, उसलाई पनि कति खर्च छ, इन्डियाको ठाउँमा रुम भाडा लिएर बस्नुपर्छ, मेरो बुढीलाई लाउन खान कति होला, एउटा कानमा सुनै लगाउनु भए कति खुसी होला। अहिलेसम्म मैले 1 रुपियाँ
भनेपछि हाम्रो बाइबल अनुसार माग्ने भन्दा पनि दिने कुरा महत्त्वपूर्ण हो, होइन त?
अब त ल ल ल एकदम राम्रो कुरा गरिदिनु, मलाई याद पनि दिलाउनु।
देऊ त दिइन्छ भन्ने हो। के हो?
अहिले म यहाँ पैसा जम्मा गर्ने नि मैले थुप्रो पैसा बनाइसक्थेँ, 2-3 लाख रुपियाँ त आइसकेको थियो। तर म एकतिरबाट ल्याउँदैछु अर्कोतिर। अब मेरै ती छोरीहरूलाई सोच्नु न, अब रोजिनाहरूलाई, जसलाई मैले दिन बाटोमा हिँड्नु मुलाएर अगुवाई गर्नु भने मैले जति आउँछ त्यति दिन्छु, मैले त्यो वास्तै लाग्दैन।
अस्ति तपाईँले कहाँबाट आशिष आउँदा तपाईँले जयमसी टिभीलाई नै दिनुभयो नि त 3000, होइन त?
हो, मैले कुनै पनि मैले यहाँ छु, मलाई दिने नि म एउटै सोच्नुपर्छ, म एउटा दास हो, तर मलाई सबै कुरो होइन, विद्युत छ, अनाथ छ, कुनलाई अगुवाई गर्नुहुन्छ? मण्डलीमा गयो भने कसैलाई मन, कसैलाई कपडा लाउन बुढाबुढी छ भने, अब हिजो हेर्नु न उहाँ गए एउटा काकीलाई बिचरा विद्युत छ, छोराछोरी त्यत्रो पैसा छैन, अधर्मी हो, के भन्छ हाम्रो विश्वासी पनि होइन, तर काकी चाहिँ हो, मैले निकालेर दिएँ, छक्क पऱ्यो त्यहाँ मान्छेले। मलाई त्यो आवश्यक छैन, पैसा माग्नु आएको होइन नि, मेरो बुढी छोरा। तर
अनि सर एउटा कुरा मलाई चाहिँ के लाग्छ भने कसैले जस्तो हजुरले अस्ति जयमसी टिभीको लागि भने 3000 दिनुभयो, मलाई चाहिँ लिनलाई साह्रै अप्ठ्यारो लाग्यो।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने लिने होइन दिन पाए हुन्थ्यो, होइन?
होइन होइन होइन,
मलाई कति जस्तो मरियम दिदीले अस्ति पूर्व जाँदा दिनुभयो, मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्यो।
हजुर
मैले भने दिदी नदिनुहोस्, म तपाईँलाई दिन्छु।
हजुर म पनि थिएँ
हो, कतिजना यस्ता सेवक पनि छन् कसैले दिइहाल्यो भने नदिनुहोस् न भन्ने, त्यो चाहिँ कस्तो भावना हो?
हजुर। होइन, यो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। किन भन्दाखेरि मैले हजुरलाई दिएको होइन, सबर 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 सुन्नु न, सबर सबर।
दिँदाखेरि नेपालीहरू कतिजना नलिन पनि चाहने हुन्छन् नि, अभावै भयो भने त्यसलाई कसरी तपाईँले हेर्नु भएको छ?
अब तपाईँले भन्नु एक किसिम मैले फेसबुकबाट अगाडि गएको थिएँ नि, अहिले जोइमी सिटीबाट, अनि मलाई दिएको कुरो म मात्र एक्लै खाने भने कसरी आशिष आउँछ त? तपाईँहरूलाई पनि त दान। म यहाँ सुन्नु, यस्तो हो, जहाँबाट दिन्छ नि त्योबाट दिनुपर्छ, अनि अर्कोले पनि दिन्छ। हामीले दिएर कहिले पनि गरिब हुँदैनौँ, हामीले जति दियो त्यति धनी हुन्छ। त्यो अर्थ के हो? स्वर्गको राज्य हाम्रो हुन्छ। हामीले परमेश्वर 1 रुपियाँको हिसाब गर्नुहुन्छ, एउटा केसको सेतो फुलो भने त्यसको हिसाब गर्नुहुन्छ, किन फुलो भनेर। यसको अर्थ किन भन्दाखेरि तपाईँले ल्याउने मात्र काम गर्नुभयो भने त तपाईँलाई कहाँ दिन्छ कोही? यहाँ सुन्नु, पैसा दुई किसिमको आउँछ, एउटा शरापित पैसा आउँछ, एउटा आशिषित पैसा। थाहा छ यो कुरा? यहाँ सुन्नु, कोही कोही व्यक्तिले जुन पैसा दिन्छ नि, अगर त्यो प्रार्थना नगरी चलाउनु भने त्यो दास शरापित हुन्छ। त्यो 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 ग्रहण नभइकन पैसाको लोभले हामीले गरेको छ। एउटा भविष्यवक्ताले मसँग अनि मलाई पनि यो अगुवाई गर्नुभएको छ,
भनेपछि कसैले हामीलाई सपोर्ट गर्दा हामीले प्रार्थना गर्नुपर्छ, त्यही बेला
प्रार्थना नगरी खाने त झन् शरापित हो पैसा, एकदम त्यो शराब तोड्नुपर्छ नि त।
प्रार्थना गरेरै गर्नु पर्यो।
शराब तोडेर चाहिँ परमेश्वरलाई। अनि अर्को कुरो, त्यो व्यक्तिले यसरी दिएको छ, त्यो सम्झिनु पर्यो कि कति दुःखले दिएको छ। त्यसको लागि एउटा हृदय, एउटा दिल हुनु पर्यो, त्यसको लागि टुट्नु पर्यो, त्यसको लागि घिटघिटाउनु पर्यो। प्रभु त्यसले मलाई चिनेको, म भन्दैछु त मलाई चिनेको छैन।
भनेपछि तपाईँलाई कसैले सहायता गर्यो भने तपाईँले नदिनुहोस् नै भन्नुहुन्छ, लिनुहुन्छ, तर प्रार्थना गरेर एउटा उहाँको लागि पनि आशिष होस्, आफ्नो मिनिस्ट्रीको लागि पनि आशिष होस् भनेर राजी खुसीले लिने हो।
प्रार्थना हजुर जोइ हो नि, जोइ तपाईँहरूको मण्डलीमा मैले फर्स्टचोटि सेवा गर्दाखेरि कति टाढा टाढाबाट आउनुभयो, काभ्रेबाट, अहिले होइन पोखराबाट, नारायण चितवनघाटबाट, कता कता आउनु।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
तर त्यो आउने मान्छेलाई मैले भाडा दिएर पठाउनु पर्ने। सुन्नु, कसैलाई दिएँ है मैले, फेरि यस्तो भने तपाईँलाई थाहा छ। अब हेर्नु बिचरा त्यो स्याङ्जाको छोरी बिचरा बाबा भनी ऊ त बत्तीसमा पनि लिएको छैन। उसलाई हेर्दाखेरि म यस्तो तडपे, मैले भाडा दिएर पठाएँ। अनि एउटा कुरो कस्तो हुन्छ भने मैले यो चाहिँ खुलाउन किन चाहेको भने मैले ठुलो भएर दिएको होइन, सुन्नु, दिने पनि हो दुइटै रकम।
भनेपछि हामीले लिने पनि हो दिने पनि हो होइन, दुई दोहोरो गर्नुपर्छ, लिने मात्र थुपार्ने मात्र होइन भन्ने हो।
अनि तपाईँ हो, अनि तपाईँहरूको मण्डलीमा त्यहाँ देख्नुभयो त, जुन व्यक्तिले मेरो हातमा पैसा राखेपछि मैले के गरेँ, त्यो हात पक्रेर उसको हातमा राखेपछि कसरी अभिषेकमा उ गर्थेँ। जब तर मान्छेले के गर्छ, फटक चाहिँ लिन्छ, गोजीमा हाल्छ, अनि धन्यवाद पनि भन्दैन कति मान्छेले।
ए भनेपछि त्यो लिन नजानेको,
अनि मैले ठ्याक्कै यसरी हात पक्रिदिने, हात पक्रिदिएँ, आज मेरो हातमा श्रापित पैसा आउने बित्तिकै आशिष हुन्छ।
लिँदाखेरि पनि जान्नुपर्छ।
कुनै पनि पैसा बाहिरकोबाट आउँछ नि श्रापित हुन्छ, याद गर्नुपर्छ हामीले, श्रापित हुन्छ, हुन्छ नि।
कुनै श्रापित पनि हुनसक्छ, त्यसको लागि हामी प्रार्थना गर्ने, अर्थात् आशिष त हो भने पनि धन्यवाद दिने भन्ने हो होइन।
अब कोही भन्ने हो। अनि किन भन्दाखेरि हामीले यी कुराहरू आज
अब यस्तो कुरा प्रायः नेपालीहरूलाई थाहा छैन नि।
त्यो चाहिँ
कति नेपाली, एउटा म तपाईँलाई अनुभव भन्छु मेरो, कतिजना नेपाली तपाईँले भने जस्तै फत्तो लिन्छन् फुत्तो चलाउँछन् होइन, र अर्थात् दिएर पनि दिएन भन्छन्।
चलाउँछ। सरी, नै सरी, यो कुरा नै हाम्रो त रोजिना नै सबर रोजिना छोरीले जोइमिसी टिभीमा 10 मास खानेहरू नर्कमा देख्यो भन्यो, हो हकिकत हो।
यो बारे के भन्नुहुन्छ? दिएर पनि कसैले दिएको सपोर्टलाई दिएन भनेर भन्नु आवश्यक छ, झुट बोल्नु आवश्यक छ?
तर यहाँ अब यो कुरा राम्रो भन्नु तपाईँले, हामीले एकदम यो कुराहरूलाई चाहिँ ख्यारेर अगाडि जानुपर्छ, हामीले जान्ने चाहिँ हुनै हुन्न कि। अनि त्यहाँनिर मैले पनि एकचोटि मलाई धेरै दुःख लाग्यो, अरे 10 मास पैसा हामीलाई आउँछ त अब खानु, एउटा मलाई 10 मास पठाइसक्यो, म यति तडपिनँ, रुएँ, कसरी के भन्नु, आइसक्यो ब्याङ्कमा गएर निकालौँ भने ननिकालौँ भने बिचरा उसले उहाँ विदेशबाट पठाएको। अनि मैले जोइ उसलाई भने, तर यस्तो रहेछ नि त, हामीले खानुपर्छ, 10 मास लिनुहुन्छ, हामीलाई दिएको छ अधिकार, उहाँ सुन है, उहाँहरूलाई थाहा छैन नि दिएको छ, तर हामीले त्यो कुराहरूलाई चाहिँ आफू प्रेरणा भएर एकदम गहिरेर आराधना गरेर खानुपर्छ, जहाँ कि उसको काममा आशिष मिल्यो भने भोलि अर्को झ्याट दिन्छ, अगर नदियोस्। अनि कोही चाहिँ दासहरू कस्तो हुन्छ, जसले धेरै पैसा दियो, जसले राम्रो माटन मर्चहरू खान मिल्यो, त्यो चाहिँ मलाई इन्डियादेखि नै अगुवाई, यस्ता दासहरू त 25-30 जना भविष्यवक्ता मदेखि टाढा भएका। मैले प्रार्थना गर्नु नजाँदाखेरि तिनीहरूको चरित्र देखेर अनि मलाई यही दुःख हो, हिजो पनि त्यही कष्टबाट म आएँ, आज पनि त्यही गर्ने भने किन क्रिस्चियन हुने? हेर्नु मैले हेर्नु, कुनै पनि कामहरू रक्सी नखाने हो कि बदमास नगर्ने हो, झगडा न, त्यस्तो कामहरू छोडेर म एउटा असल छोरो बन्ने, हेर्नु है। अनि म चाहिँ यीशुको नामधारी मात्र एउटा बाहिरको भेष लगाउने, आत्मिक भेष वस्त्र चाहिँ नलगायो भने त मलाई त अनि त्यहाँभन्दा ठुलो सजाय त छँदै छैन नि। अनि मैले अस्ति यही कुरा गरेँ, रोजिनाले कुरा गरेपछि अनि मैले यो कुराहरू परमेश्वरले पवित्र आत्मा हामी प्रार्थना पनि गऱ्यौँ, उपवास पनि बस्यौँ, यो कुरा त होइन नि भन्दाखेरि हामीले खानुपर्छ, तर उहाँहरूलाई आशिष चाहिँ धेरै मागिदिनुपर्छ।
एउटा कुरा नि तपाईँले भन्नुभयो दशांश दियो तपाईँलाई, म दशांश त मण्डलीलाई दिनुपर्ने होइन र कुनै व्यक्तिले पनि, के हो यो बारे प्रश्न पारिदिनुहोस् त।
हजुर, त्यो त त्यो वास्तवमा हुने।
हामी त वास्तवमा दशांश त मण्डलीलाई दिन सिकाउँछौँ होइन, तर तपाईँले भन्नुभयो कि कसैले तपाईँलाई दशांश पठायो रे, अनि व्यक्तिगत दशांश कुनै व्यक्तिलाई पठाउनु दिन मिल्छ?
ल सबर, यो फेरि नै सबर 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 एकदम राम्रो, यो राम्रो कुरा हो। अब एउटा कुरो बाइबलमा गएर हेर्नु त, लेबीहरूले 10 मास खाएको छन्, अरूलाई खाने अधिकार छैन।
ल
व्यवस्थामा गएर हेर्नु त के भनेको छ, लेबीको कुललाई तैँले बस 10 मास दे, तिनीहरूले काम गर्ने होइनन्, तिनीहरूले भनेको पूजापाठ गर्ने हुन्। अनि एउटा कुरो मण्डली को हो भन्दाखेरि आज मैले काम गरेको छु भने मलाई 10 मास खाने किन अधिकार? अझ म चाहिँ भन्छु 10 मास चाहिँ कोही पनि दासको हातमा दिनुहोस्, डालामा नदिनुहोस्। सुन्नुहोस्, म यो पनि भन्छु, 10 मास भनेको त्यो पुजारी, हामी पुजारी हो, हामी एउटा सेवक हो नि, पुजारी हो। हामीले 10 मास हाम्रो हातमा आयो भने हामीले खानुपर्छ, तर त्यसले पनि त्यसरी नै उहाँहरूको लागि प्रार्थना उपास बसिदिनुपर्छ। अर्को कुरो, दान भेटीलाई सदुपयोग गर्न सिक्नुहोस्, यो चाहिँ धेरै नराम्रो।
होइन, तपाईँले त के अरे मलाकी 3 अध्यायको 10 पदले के भन्छ भने सम्पूर्ण दशांश उहाँको घरमा ल्याऊ भन्छ होइन, भनेको मतलब त्यो व्यक्तिको हातमा देऊ त भनेको छैन नि, के कसो हो?
ल्यायो भने हो नै नै त्यो त्यसो भने त हामीले फेरि 10 मासको बारेमा हेर्ने त नयाँ करारमा जिउने भने त 10 मासको कुरै छैन नि त।
अब यो कुरालाई तपाईँले कसरी व्याख्या गर्नुभयो?
उद्धार उचित चित्तले, या सुन्नु न, सुन्नु सुन्नु कहाँ छ?
होइन होइन, त्यहाँ त मत्तीको पुस्तकमा छ नि दशांशको कुरा। म दशांशको कुरा कहाँनिर छ भने जहाँनिर मत्तीको पुस्तकमा यो शास्त्री र फरिसीहरूलाई भनेका छन्, तिमीहरू सुप जिरा पुदिनाको दशांश दिन्छौ तर महत्त्वपूर्ण कुरा दिँदैन भनेको छ नि होइन।
हजुर, होइन लुकाको 11, नै म भनिदिन्छु, लुकाको 11मा गएर हेर्नुहोस्, तिमीहरू सदुकी फरुसी एउटा नियमले जिएका छन्। अब त्यो त हामीले जनै लगाए जस्तै हो क्या, जनैको 7वटा डोरा मन्त्र पढे जस्तै हो। सुन्नु सुन्नु, अब एकदम राम्रो कुरो। त्यहाँनिर के भने धिक्कार तिमीहरू पुदिनाको भनेको एउटा दसमास यसरी दिन्छौ कि जो पृथ्वीबाट निक्लेको छ, तर तिम्रो आत्माको दसमास चाहिँ कहाँ दिएको छौ त? त्यो दसमास खानेले र दसमास लिनेले पनि त दसमास दिनु पर्यो नि त।
अब त्यो सुप जिरा पुदिना भनेको एउटा सामान्य कुरा, सानोतिनो कुराको दशांश दिने तर ठुलो कुराको नदिने भन्ने।
सामान्य कुरा दसमास दिने नदिने हो, त्यही भनेको छ के दिन्छ, 50
जस्तो 10,000 कमाए 1,000 दशांश दिन्छ, तर 10 लाख कमाउँदा 1 लाख दशांश दिँदैन, त्यस्तो हो नि त।
दिँदैन, त्यो लोभ लागिहाल्यो त।
हो, त्यस्तो प्रकारको के अरे कुरा नगर भने हो नि त त्यो, होइन?
हो, त्यही त लोभ भनेको छैन त्यो त।
तर दशांश नदिऊ त भनेको छैन नि।
दसमास त दिनेले आशिष राजी खुसीले उचित चित्तले भरि उचित ज्यादा दियो भनेको छ।
अनि तर राजी खुसीले दशांश दिने कुरामा बाइबलले भन्छ, होइन? र अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका दाजुभाइलाई तपाईँले अब जानेको कुरा, यो चाहे दशांशको दिने कुरा होस्, चाहे के आशिषको आर्थिक कुरा दिने कुरा होस्, यो कुरामा अब हामीले चाहिँ उदार चित्तले अब के गर्नुपर्छ र अब यो के गर्दा परमेश्वरको राज्य वृद्धि हुन्छ, यसबारे तपाईँको के छ अन्तमा धारणा?
हजुर हजुर हजुर। एउटा कुरा चाहिँ मैले जानेको कुरा चाहिँ हामीले धेरै आराधना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, उपवास प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले भनेको छ मलाई खोज, म सबै कुराहरू तँलाई बताउँछु, म मेरो पास आइज अनि मेरो ढोका ढकढका म भित्र मेरो राज्यभित्र तँलाई पसाउँछु र अनि तेरो राज्य म प्रकट गर्छु भनेको छ। अनि यो राज्य पनि परमेश्वरको हो। अनि उहाँले चाहिँ यसरी आउनुभएको छ। जसरी हामीले अहिले नयाँ करारमा गएर हेऱ्यौँ भने यीशु मसीह आउनको कारण नै के हो भन्दाखेरि आफ्ना सन्तानहरूलाई चाहिँ नष्ट नहोस् भनेर हामीलाई अधिकार दिएको छैन। बाइबलमा कहाँ लेखेको छ तँ नर्क जाने मान्छेहरू, तर लुसिफरको कुराले विवेक शब्दले सिर्फ लुसिफर र ती शैतानका ती दूतहरूलाई मात्र नर्कमा हो, तर मान्छेलाई बनाएन। तर मान्छे चाहिँ धेरै आज किन नर्कमा जान्छ भन्दाखेरि बाइबलले पुरा देखाइछ नि त, पुरा देखाएको छ, त्यो कुराहरूलाई पक्रेर चल्दैन नि त। नचल्दिएपछि त अनि अब हेर्नु सानो यस्तो होइन नि, मसँग अभिषेक, ल म तपाईँलाई यो भन्छु, मसँग अभिषेक छ, भविष्यवाणी, आत्मा छुटाउने दान छ, दान वरदान धेरै किसिमको छ। अझै अरे अब हेर्नु अस्ति भर्खर एउटा बहिनी आएको त यस्तो बाँधिदिएको रहेछ कम्मरमा, अनि चोक्टा चोक्टा एमसी भएर जाँदो रहेछ। हरेक किसिमका प्रकट गर्नुहुन्छ प्रभुले, कसैलाई के भन्नुहुन्छ, कसैलाई के हुन्छ। तर एउटा मान्छेले भन्छ मेरो भविष्यवाणी गर्दै भन्छ क्या, यो चाहिँ अलिकति कस्तो कुरा भने मलाई दासीहरूले भनेछ मेरो, अनि म कहाँ ढोग्रोमा 7वटा चामल हाल्ने अनि धुप हालेर जोखाना हेरेर भविष्यवाणी गर्ने हो र? मलाई चाहिँ पवित्र आत्माले बताएपछि पो बोल्ने हो, म त पवित्र आत्माबाट चल्ने व्यक्ति हो। अनि यो चाहिँ कुरो कस्तो भन्दाखेरि हामीले पनि एक एक रुपियाँको हिस्सा दिनुपर्छ, एक एकवटा। त्यतिखेर हामी सतर्क हुनुपर्छ नि त। आज हामीलाई यहाँ सुन्नु, 1 रुपियाँ अब सिधै तपाईँले भन्नु 10 रुपियाँ आयो भने चाहिँ हामीले 1 रुपियाँ छुटाउनु नलजाउने, 10,000 आयो भने चाहिँ 1,000 निकाल्नुले चाहिँ डराउने भनेपछि त अनि हामी कति लाचर हौँ। अनि हामी फेरि 10 मास दिनुहोस् अथवा दान, म हेर्नु कहिले पनि 10 मास दिन्न, तर धेर दिन्छु म कहिले पनि। पवित्र आत्माले मलाई र मेरो बुढीलाई यही सिकाएको छ। अनि जब 10 मास जुन पैसा दिन्छु म पास्टरको हातमा दिन्छु, अनि जुन भण्डारमा भेटिहाल्नु छ त्यो आफूले हाल्छु। मैले यो पनि भनेको छ, 10 रुपियाँ दिँदाखेरि चर्चमा 10 रुपियाँ के दिन्छस्? अब तपाईँहरूलाई भनिदिन्छु, आज नेपालीहरूले 5 रुपियाँ राल चुहाउँछ, तर हेर्नु मलाई खान नपुग्दाखेरि मेरो जेबमा मेरो छोरा त्यस्तो बालक छोडेर मैले जब 500 रुपियाँ थियो र मैले मेरो दासलाई हातमा राख्दाखेरि अहिले मेरो 4-5 लाख रुपियाँ ऋण पनि गयो। आज मलाई आशिषै आशिष भयो। त्यही भएर विद्युले 2 सिक्काबाट ग्रहण गर्न सिकाएको छ 12 चेलालाई यीशु मसीहले स्याम। अनि यो कुरा हामीले जान्नुपर्छ। आज सुन्नु, अनि यी कुराहरूलाई हामीले जान्नुपर्छ। किन भन्दाखेरि परमेश्वर हामीसँग भित्रबाट जान्नुहुन्छ, हामी बाहिरबाट होइन। बाहिरको फेसन छोड्नुहोस्, बाहिरको फेसन त मलाई मिल्नै पर्दैन, भित्री फेसनलाई रूप धारण गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई असल तरिकाले जिउन सिकाउनुहुन्छ। अनि हामी क्रिस्चियन भएर असल तरिकाले जिउन, हामी दाजुभाइ चाहिँ बाइबल भनेछ दाजुभाइ अब मर्ने समय आयो, तर दाजुभाइ नै हामी झगडा गऱ्यौँ भने त हामीलाई आशिष कहाँबाट आउँछ?
हुन्छ प्रोफेटजी, तपाईँको महत्त्वपूर्ण यो रुपैयाँ पैसा कसरी लिने, कसरी चलाउने र दशांश कसरी दिने भन्ने बारेमा आफ्नो अनुभव र आफ्नो बाइबलले शिक्षा दिनुभएको लागि प्रभुले तपाईँलाई आशिष दिउन्। र हाम्रो जयमसी टिभी हेरिरहनु भएका लाखौँ दर्शकहरूले यो भिडियो, यो जयमसी टिभीको यो विशेष अन्तर्वार्ता हेरेर कमेन्ट गर्न नभुल्नुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्न चाहन्छु। र गङ्गा सर, जयमसी।
जय मसीह।